सहकारीको समस्या मुलुकको एउटा जटिल र ठुलो समस्याको रूपमा देखा परेको छ। आज मुलुकको 2.5 खरब बराबर अपचलन भएको अवस्था छ। 2.5 लाख होइन, करोड होइन, अरब होइन, खरब रुपैयाँ अपचलन भएको अवस्था छ। लगभग मुलुकको 33% जनसङ्ख्या, 70 लाखभन्दा बेसी मानिसहरू यसबाट पीडित भएको अवस्था छ। यति गम्भीर समस्या किन सृजना भयो त मुलुकमा भन्दा यसका पछाडि थुप्रै कारणहरू छन्। पीडितहरूले आफ्नो निक्षेप रकम सावा र ब्याजसहित फिर्ता पाउनुपर्ने पनि जरुरी छ। अर्थात् हामीले समाधानका दुईटा पाटो उजागर गर्यौँ। एउटा पाटो जसले सहकारीको रकम अपचलन गरेका छन्, कम्पनी खोलेर होस्, आफ्ना मान्छेका नाममा दिएर होस्, जग्गा किनेर होस्, आफ्ना विभिन्न मान्छेका नाममा जग्गा राखेर होस्, त्यसरी अपचलन गर्ने प्रत्येक व्यक्तिलाई कानुनको दायरामा लिएर कारवाही गरिनुपर्छ। अहिले सरकारको फोकस के छ भने समस्याग्रस्त घोषणा गरेका 20-22 वटालाई मात्रै फोकस गरिरहेको छ। तर निक्षेपकर्ताहरूको रकम समस्याग्रस्तमा मात्रै डुबेको छैन, आम मुलुकभरि डुबेको छ। त्यसैले समस्याग्रस्तले मात्रै त्यसको पनि समस्या समाधान भएको छैन। अहिलेसम्म 22 वटालाई समस्याग्रस्त घोषणा गरेको छ, त्यसमध्ये 3टाको हामीले समस्या समाधान गर्यौँ भनेर सरकारले भन्छ, तर कसरी समाधान गर्यौँ भनेर अदालतले सोधेको छ। त्यो मोडालिटी अहिलेसम्म अदालतलाई सरकारले दिएको छैन। केही राजनीतिक दलहरू यस्तो गम्भीर विषयमा आफ्ना नेतालाई बचाउनका लागि सडकमा आउँछन्, लाज लाग्नु पर्दैन? अपराधको विषयमा पनि अपराधलाई राजनीतिकरण गर्न पाइन्छ, अपराधको राजनीतिकरण हुन्छ भनेपछि अदालतले बहुत गम्भीर रूपमा लियो यो विषयलाई। र तपाईँ आउनुहोस्, अब कसरी समस्याको समाधान गर्नुहुन्छ, अदालतलाई विश्वास तुल्याउनुहोस् भन्यो अदालतले। उहाँहरू अदालतमा आउनु पनि भयो र उहाँहरूले दिएको जवाफ अघि मैले भने, उहाँहरूको जवाफ चाहिँ गोलमटोल, अनुत्तरदायी र समस्याको समाधान गर्ने दिशामा छैन। तपाईँहरूले विभिन्न ठाउँमा आन्दोलन गर्दै हुनुहुन्छ, म त्यसको सफलताको कामना गर्दछु, तर त्यतिले पुग्दैन। तपाईँहरूको आन्दोलन अब काठमाडौँ केन्द्रित नै हुनुपर्छ र काठमाडौँमै आन्दोलन गरिनुपर्छ र तपाईँहरूले आह्वान गर्नु पर्यो। काठमाडौँमा पनि थुप्रै सहकारी पीडित छन्, सहकारी पीडित नभएका हामी जस्ता नागरिक, मेरो सहकारीमा एक पैसा पनि छैन, मैले लिनु पनि छैन, दिनु पनि छैन। म जस्ता सहकारीसँग कुनै सरकारी नभएका व्यक्तिहरू पनि हामी छौँ। यो ज्यादै गम्भीर विषयमा यहाँहरूले गर्न लागिरहनु भएको यो पत्रकार सम्मेलन जुन छ, यसको म सफलताको कामना गर्दछु। मेरो मूलत आज हामीले सहकारीकै विषयमा म लगायतका केही साथीहरू, कुशलजी पनि हुनुहुन्छ, हामी केही साथीहरूले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थियौँ र त्यो रिट निवेदन अहिले पनि सुनवाईकै क्रममा छ। र त्यो रिट निवेदनमा हामीले सहकारीको समस्या समाधान गर्नका लागि के माग गरेका छौँ, सर्वोच्च अदालतले दुईचोटि आदेश गरेको छ, त्यो आदेशमा के के कुराहरू उल्लेखित छन् र यो अदालती प्रक्रियाबाट सहकारी पीडितहरूलाई के कति हदसम्म सहयोग हुन सक्ला या नसक्ला भन्ने विषयमा नै म मूलत केन्द्रित हुनेछु। त्यस पछाडि मलाई भर्खरै कुशलजीले यो वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियान महासङ्घ नेपालको प्रेस विज्ञप्ति र उहाँहरूका मागहरू पनि दिनुभयो र यी मागहरूको विषयमा पनि म छोटकरीमा आफ्ना कुराहरू राख्नेछु। मैले छुटाएका धेरै कुराहरू सर्वेन्द्र सरबाट आउने नै छन्। हामीले अदालतमा दिएको रिट निवेदन हामीले किन दियौँ भन्ने कुरा म थोरै राखेर रिट निवेदनमा के छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। हामी सबैलाई थाहा छ, आज सहकारीको समस्या मुलुकको एउटा जटिल र ठुलो समस्याको रूपमा देखा परेको छ। आज मुलुकको 2.5 खरब बराबर अपचलन भएको अवस्था छ। 2.5 लाख होइन, करोड होइन, अरब होइन, खरब रुपैयाँ अपचलन भएको अवस्था छ। लगभग मुलुकको 33% जनसङ्ख्या, 70 लाखभन्दा बेसी मानिसहरू यसबाट पीडित भएको अवस्था छ। यति गम्भीर समस्या किन सृजना भयो त मुलुकमा भन्दा यसका पछाडि थुप्रै कारणहरू छन्, तर केही दुई चारवटा प्रमुख कारणहरू छन्।
त्यसको सबभन्दा पहिलो कारण स्वयं सरकार आफैले पनि संसदीय छानबिन समितिले अगाडि सारेको प्रतिवेदनले पनि के कुरा स्वीकार गर्यो भने, लिखित रूपमै स्वीकार गर्यो भने, सरकारी संयन्त्रको अनुगमनमा रहेको कमजोरी, जवाफदेहितामा रहेको कमजोरी र सरकारी निकायहरूको समग्रतामा सरकारको कमजोरीका कारण यो समस्या आयो भनेर स्वीकार गरेको अवस्था छ। त्यसैले आजको सहकारीको यो समस्याको पछाडिको कारक तत्त्व भनेको सम्बन्धित निकायहरूको जवाफदेहिता नहुनु र उहाँहरूको असफलता। तर अनौपचारिक रूपमा हामीले सुनेका कुराहरू र बजारमा भएका चर्चा के छन् भने जसले नियमन गर्नुपर्थ्यो तिनै व्यक्तिहरू र उनीहरूका आफ्ना परिवारका व्यक्तिहरूले सहकारी चलाएका छन्। राजनीतिक दलका नेताहरू, उहाँका कार्यकर्ताहरू, राष्ट्र ब्याङ्कका ठुल्ठुला कर्मचारीहरू र उनीहरूका आफन्त मान्छेहरू, आफै संलग्न पनि आफन्त मान्छेहरू मिलेर सहकारी चलाइएको छ। त्यसले गर्दाखेरि जसले नियमन गर्नुपर्थ्यो उसले नियमनै गरेन। त्यो नियमन नगरेका कारणले यो समस्या आयो। एउटा पाटो यस्तो छ। दोस्रो पाटो यसको कस्तो छ भने सहकारीले आफ्ना सदस्यलाई मात्रै ऋण दिन सक्दछ र सहकारीको तोकिएको क्षेत्रमा मात्रै उसले ऋण प्रवाह गर्न सक्दछ। सहकारीले मुलुकभरि ऋण प्रवाह गर्न पनि सक्दैन, त्यस किसिमको काम गर्न पनि सक्दैन। कानुनले तोकेको सीमाभन्दा बाहिर गएर, क्षेत्र पनि बाहिर र आफ्ना सदस्यभन्दा पनि बाहिर गएर सहकारीले जब ऋण दिन थाल्यो त्यहाँनिर समस्या आयो र यो कुराको अनुगमन नियमन भएन। त्यति मात्रै भएन, जुन कोल्याट्रल राख्यो, जुन धितो राखियो, कमसल खालका धितो राखिए र ती धितोहरू राख्नका लागि मात्रै राखिएका थिए, ती धितो बेचेर पनि अब त्यो समस्या, त्यो रकम असुल उपर हुन नसक्ने अर्को अवस्था छ। त्यसले कमसल धितोको अर्को समस्या छ। तर त्योभन्दा पनि गम्भीर समस्या चाहिँ के छ भने धितो नै नराखिकन ऋण दिएको छ र पावरमा भएका व्यक्तिहरू, ठुल्ठुला व्यक्तिहरू जसले प्रभाव पार्न सक्दछन्, त्यस्ता व्यक्तिहरूले आफ्ना कम्पनीहरूमा सहकारीबाट ऋण लिने र त्यो ऋण पनि कोल्याट्रल धितो नराखिकन लिने, जसले गर्दाखेरि उनीहरूले ऋण पनि नतिर्ने, त्यहाँ कुनै कागजपत्र पनि भेटिँदैनन्, किनकि सहकारीका सञ्चालक मिलेका छन्, कम्पनीका मालिकहरू मिलेका छन्, प्रभावशाली व्यक्तिहरू मिलेका छन् र त्यहाँ धितो पनि छैन। अब यस्तो एउटा विकट र विकराल अवस्थाका कारणले आज यो समस्या आएको छ। त्यसैले हामीले सर्वोच्चमा यो समस्या सम्बोधन गर्नका लागि रिट निवेदन लिएर गयौँ र यो रिट निवेदन हामीले के भन्यौँ भने, म यसका केही कुराहरू पढेरै सुनाउँछु। सहकारी पीडितका आवाज समाजमा न्यायका लागि तडपिरहेको अवस्था र कानुन, सत्ता, शक्ति र सम्बन्धको समेत दुरुपयोग गरी 2.5 खर्ब बराबरको आर्थिक अपचलनको जुन दृश्य परिदृश्य समाजमा छताछुल्ल भएको छ, त्यसले समस्या कति गम्भीर छ भन्ने बुझ्न कठिन हुँदैन। संसदीय छानबिन विशेष समितिले आफ्नो प्रतिवेदन 2081 मा अन्य विभिन्न कारणहरूमध्ये सरकारको उदासीनता र जवाबदेहिताको अभाव एवं सहकारीमा बचत भएको रकम गैर कानुनी रूपमा सहकारीका सञ्चालक र अन्य व्यक्ति एवं कम्पनीहरू मिली, जबकि कम्पनीलाई ऋण दिन पाइँदैन, अपचलन गरेकोले समस्या सिर्जना भई विकराल रूप लिएको भन्ने कुरा उल्लेख गरेको छ। यस परिप्रेक्ष्यमा जिम्मेवार भई समस्या समाधान गर्नुपर्ने निकायहरूले समस्या समाधानको मार्गचित्र समाजमा प्रस्तुत गरी आम जनसमुदायलाई समस्या समाधान हुने र पीडितले न्याय पाउने कुरामा आश्वस्त र विश्वस्त पार्न सक्नुभएको छैन, बरु उदासीनता देखाउनु भएको छ। विपक्षीहरूसँग भेटघाट छलफल गर्दा पनि, विपक्षीहरूको सरकार र विभिन्न सरकारी निकाय छलफल गर्दा पनि समस्या समाधानको स्पष्ट मार्गचित्र दिन नसक्नु भएको हुँदा सहकारीको रकम अपचलन गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याई कारबाही गर्न अति नै जरुरी छ। त्यति नै जरुरी पीडितहरूले आफ्नो निक्षेप रकम सावा र ब्याजसहित फिर्ता पाउनुपर्ने पनि जरुरी छ। अर्थात् हामीले समाधानका दुईटा पाटो उजागर गर्यौँ। एउटा पाटो जसले सहकारीको रकम अपचलन गरेका छन्, कम्पनी खोलेर होस्, आफ्ना मान्छेका नाममा दिएर होस्, जग्गा किनेर होस्, आफ्ना विभिन्न मान्छेका नाममा जग्गा राखेर होस्, त्यसरी अपचलन गर्ने प्रत्येक व्यक्तिलाई कानुनको दायरामा लिएर कारबाही गरिनुपर्दछ र त्यो कारबाही कडाभन्दा कडा कारबाही गरिनुपर्दछ भन्ने हाम्रो माग एउटा छ। तर उनीहरूलाई कारबाही गरेर मात्रै हाम्रो समस्याको समाधान त हुँदैन, पीडितहरूको समस्याको समाधान हुँदैन। त्यसैले पीडितहरूलाई तत्कालै निक्षेप रकम फिर्ता दिनुपर्दछ भन्ने हाम्रो अर्को महत्त्वपूर्ण माग छ। अब यो विषयमा हामीले के भन्यौँ भने कसरी दिने त? सरकारले के भन्छ भने हामीसँग पैसा छैन भन्छ सरकारले। सरकारले पैसा छैन भन्छ। हामीले के भन्यौँ भने सहकारी मुलुकमा खोल्न दिएको कसले, सहकारीलाई नियमन नगरेको कसले, सहकारीका सञ्चालकहरू र कम्पनीहरू मिलेर पैसा ऋण दिएको र पैसा नतिरेको कसले, यो सम्पूर्ण कुरामा सरकार स्वयं जिम्मेवार छ। र सरकार आम नागरिक र मुलुकको ट्रस्टी पनि हो, अभिभावक पनि हो। र यस्तो अवस्थामा विभिन्न देशहरूमा भएका उदाहरणहरू छन्, ती उदाहरण पनि हामीले सर्वोच्च अदालतमा पेश गरेका छौँ र अरू बहसका क्रममा पनि राख्छौँ। जब यस्ता समस्याहरू आउँछन् तब सरकारले के गर्छ भने एउटा फन्ड क्रिएट गर्छ। त्यो फन्डमा सरकारले पैसा राख्छ, त्यो फन्डबाट निक्षेपकर्ताहरूलाई उनीहरूको रकम दिइन्छ र जो जो दोषीहरू छन् उनीहरूको सम्पत्ति जफत गरिन्छ, उनीहरूलाई कानुनी दायरामा ल्याएर कारबाही गरिन्छ र त्यो जफत गरेको सम्पत्तिबाट सरकारले आफ्नो फन्डमा पैसा रिकभर गर्छ। सरकार घाटामा जाँदैन, सरकारलाई एक पैसा पनि घाटा हुँदैन यदि सरकार सक्षम हुने हो र नागरिकको 70 लाख नागरिकको समस्या म समाधान गर्छु भनेर प्रतिबद्ध हुने हो भने। तर सरकारमा यस किसिमको प्रतिबद्धता देखिएको छैन भन्ने कुरा म पछाडि आउँछु। त्यसैले तपाईँहरूले जुन आन्दोलनको परिकल्पना गर्नुभएको छ र आन्दोलनको घोषणा गरिरहनु भएको छ, यो तपाईँहरूको रहर होइन। हामी पनि यो रिट लिएर सर्वोच्च अदालत जाने हाम्रो पनि रहर होइन, यो तपाईँहरूको बाध्यता हो। त्यसैले तपाईँहरूको यो बाध्यतामा हामीले साथ दिएका मात्रै हौँ। हामीले समाधानका लागि केही कुराहरू अगाडि राख्यौँ, म ती केही कुराहरू पढेर निवेदन गर्छु। हामीले पहिलो के भन्यौँ भने मुलुकमा स्थापना भई सञ्चालनमा रहेका र समस्याग्रस्त भई बन्द भएका, अहिले सरकारको फोकस के छ भने समस्याग्रस्त घोषणा गरेका 20-22 वटालाई मात्रै फोकस गरिरहेको छ। तर निक्षेपकर्ताहरूको रकम समस्याग्रस्तमा मात्रै डुबेको छैन, आम मुलुकभरि डुबेको छ। त्यसैले समस्याग्रस्तले मात्रै त्यसको पनि समस्या समाधान भएको छैन। अहिलेसम्म 22 वटालाई समस्याग्रस्त घोषणा गरेको छ, त्यसमध्ये 3टाको हामीले समस्या समाधान गर्यौँ भनेर सरकारले भन्छ, तर कसरी समाधान गर्यो भनेर अदालतले सोधेको छ। त्यो मोडालिटी अहिलेसम्म अदालतलाई सरकारले दिएको छैन। त्यसैले समस्याग्रस्त घोषणा गरेर मात्रै समस्याको समाधान हुँदैन। समस्याको समाधान भनेको के हो भने सरकारले ट्रस्ट फन्ड बनाउनु पर्यो, एउटा फन्डमा पैसा राख्नु पर्यो। 2.5 अरब जुन अपचलन भएको छ त्यो बराबरको रकम सरकारले राख्नु पर्यो र त्यसबाट निक्षेपकर्ताहरूलाई पैसा फिर्ता दिनु पर्यो। त्यही हो समस्याको समाधान। अर्को समाधान भनेको दोषीहरूलाई कारवाही गर्नु पर्यो, दोषीहरूप्रति अलिकति पनि लचक हुनु हुँदैन। त्यसैले हामीले भन्यौँ मुलुकमा स्थापना भई सञ्चालनमा रहेका र समस्याग्रस्त भई बन्द भएका सम्पूर्ण सहकारीहरूको आर्थिक अवस्था, तरलता, निक्षेप फिर्ता गर्न सकिने नसकिने अवस्था, लगानीको अवस्था, कानुन बमोजिम सञ्चालन भए नभएका, कानुनलाई मिच्ने, छल्ने र निक्षेपकर्तालाई प्रलोभनमा पारी कानुन विपरीत ऋण प्रवाह गरी लगानी गरिएको छ वा छैन लगायतका महत्त्वपूर्ण विषयमा कानुनविद, अर्थविद समेत रहेको अध्ययन टोलीहरू बनाई प्रत्येक सहकारीका बारेमा, एउटा मात्रै होइन, मुलुकमा भएका सबै सहकारीको बारेमा अध्ययन, अनुसन्धान र छानबिन गरी अवस्था निर्क्योल गरी गैर कानुनी रूपमा सहकारी ऐन तथा नियमावली समेत विपरीत लगानी गर्ने, ऋण लिने, ऋण नतिर्ने र निक्षेप फिर्ता नगर्ने कार्यमा संलग्न सम्पूर्ण सञ्चालक, ऋण नतिर्ने ऋणी र संलग्न व्यक्ति समेतलाई कानुनको दायरामा ल्याई कानुन बमोजिम कारबाही गर्नु सो विषयमा छानबिन गर्न र कानुनी दायरामा ल्याउन कुनै पनि किसिमको विभेद वा संरक्षण नगर्नु भनेर हामीले एउटा माग गर्यौँ। मैले यसको दस्तावेज कुशलजीलाई दिएको छु, यहाँहरूले त्यो पाउनुहुन्छ। अर्को हामीले के भन्यौँ भने तत्कालै पीडितले आफ्नो निक्षेप रकम फिर्ता नपाएका कारणले आर्थिक, सामाजिक र स्वास्थ्य लगायतका विभिन्न समस्या झेल्नु परेको अवस्था र सरकार सम्पूर्ण नागरिकहरूको संरक्षक तथा निक्षेप रकमको न्यासी ट्रस्टी समेत भएको हुँदा तत्कालै एक सहकारी पीडित कोष, cooperative victim relief fund CRF, नाम जे राखे पनि हुन्छ, काम हुनु पर्यो। नाम फरक राखे पनि हामीलाई केही फरक पर्दैन, तर काम चाहिँ हुनु पर्यो। भिक्टिम रिलिफ फन्ड खडा गरी सो कोषमा सरकारले रकम विनियोजन गरी सो कोषबाट विभिन्न चरणमा, हामीले 5 चरण बनेका छौँ, सरकारलाई पनि सजिलो होस् भनेर 5 चरणमा पीडितको रकम फिर्ता गर्ने गराउने जिम्मेवारी लिनु र सो रकम फिर्ता गर्नु गराउनु भनी सरकारका नाममा आदेश जारी गरी पाऊँ भनेर हामीले अदालतलाई भन्यौँ। त्यसमध्ये यो म दुई तिनवटा कुराहरू पढेर निवेदन गर्छु। एक, प्रथम चरणमा सरकारले रु 10 लाखसम्मको निक्षेप भएका र सोभन्दा बेसी रकमका निक्षेपकर्तालाई समेत रु 10 लाख रकम तत्कालै फिर्ता दिनु दिलाउनु। प्रथम चरणमा सम्पूर्ण रकम फिर्ता पाएका बाहेकका अन्य निक्षेपकर्ताका सम्बन्धमा, किनकि कतिको त 10 लाख, कतिको 40,000 छ, कसैको 20,000 छ, कसैको 80,000 होला। 10 लाखभन्दा कम भएकाले पहिलो चरणमै सबै रकम पाउँछन्, 10 लाखभन्दा बेसी भएकाले अरू विभिन्न चरणमा गएर फिर्ता गर्नुपर्छ भन्ने हामीले भन्यौँ। प्रथम चरणमा सम्पूर्ण रकम फिर्ता पाएका बाहेकका अन्य निक्षेपकर्ताका सम्बन्धमा दोस्रो चरणदेखि पाँचौँ चरणसम्म 2 वर्षभित्र बाँकी रकम प्रत्येक चरणमा 25% दरले फिर्ता गरी पाँचौँ चरणमा सम्पूर्ण सावा ब्याज समेतको रकम फिर्ता गर्नु। हामीले सरकारलाई आजै गर भनेका छैनौँ, 2 वर्षमा त गर्न सक्ला नि सरकारले। मुलुकको सरकारले 2 वर्षमा पनि यति काम गर्न सक्दैन। यदि त्यो गर्न सक्दैन भने आज जो सरकारमा बस्नु भएको छ, यो सहकारीको समस्या हुँदा जो जो सरकारमा बस्नुभयो उहाँहरू सबै नागरिक विरोधी सरकार हो। र तपाईँहरूले के घोषणा गर्नुहोस् भने सहकारीको रकम तिर्न नसक्ने राजनीतिक दल, तिनका नेता र सत्तामा बस्ने सरकार सबै नागरिक विरोधी, सहकारी पीडित विरोधी र मुलुक विरोधी हुन् भनेर घोषणा गर्नुहोस्। यसरी निक्षेप रकम फिर्ता गर्दा सोको दुरुपयोग नहोस् र वास्तविक निक्षेपकर्ताले आफ्नो रकम फिर्ता पाउन् भनी सो विषयमा एउटा आयोग बनाउनु र त्यो आयोगलाई अदालतले मोनिटरिङ गर्नु र त्यसले सबैको रकम फिर्ता गराउनु भनेर हामीले लेखेका छौँ। र यी हामीले मागेका जुन मागहरू छन्, यी मागहरूलाई तपाईँहरूको हितमा यी मागहरू छन् र तपाईँहरूको आन्दोलनले आम सहकारी पीडितहरू समक्ष यी कुराहरू पुर्याउनु पर्यो र जसले गर्दाखेरि अहिले अदालतले एकदमै सकारात्मक र राम्रो आदेश दिएको छ र त्यो आदेशका बारेमा आम सहकारी पीडितहरूलाई जानकारी तपाईँहरूले दिनु पर्यो। के के अदालतले के के भन्यो त भन्ने विषयमा म केही कुराहरू बताउँछु। सबभन्दा पहिला प्रधान अदालतले गरेको आदेशमा अदालतले विभिन्न मन्त्रालयका सचिवहरू र राष्ट्र ब्याङ्कका प्रतिनिधि समेतलाई बोलाएर, अदालतमै बोलाएर तपाईँहरू यो समस्याको समाधान कसरी गर्नुहुन्छ भनेर पुस 7 गते आदेश गरेको थियो। र त्यस पछाडि फेरि माघमा पनि माघ 7 गते पनि अर्को आदेश गरेको थियो। दुईटै आदेशको म संक्षेपमा तपाईँहरूलाई राख्छु। तर प्रधानमन्त्रीको कार्यालयले के जवाफ दियो त अदालतमा, म तपाईँहरूलाई त्यो जवाफ चाहिँ सुनाउँछु। प्रधानमन्त्री कार्यालयले दुईटा कुरा भन्यो। एउटा, सहकारी संस्थाहरूबाट कम्पनीमा रकम प्रवाह भएको विवाद रहेन, सरकारले स्वीकार गर्यो। सहकारीबाट विभिन्न कम्पनीहरूमा रकम गयो है, त्यो कुरा स्वीकार गर्यो। त्यसरी सहकारी संस्थाहरूबाट निजी कम्पनीमा लगानी गर्न वा रकम प्रवाह गर्न मिल्ने कानुनी व्यवस्था नभएको हुँदा उक्त कानुनी विपरीतको कार्यलाई रोकी कानुनी प्रबन्धको कडाइका साथ पालना गर्ने गराउने हो। मान्छे हामीले जे माग गरेका छौँ त्यो कुरा त प्रधानमन्त्रीको कार्यालयले पनि स्वीकार गर्यो। दोस्रो, प्रधानमन्त्रीको कार्यालयले के लेख्छ भने गोर्खा मिडिया नेटवर्क प्रणाली लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई, यहाँ सुन्नुहोस् है सरकारको प्रधानमन्त्री कार्यालयको भाषा, पूर्ण नभई कृत्य कागजकै आधारमा खरिद बिक्री भएको पाइयो। मान्छे गोर्खा मिडियाले कृत्य कागजका आधारमा ऋण लिने दिने काम गरेको छ भनेर सरकारले बोल्छ। तर सरकारले किन कानुनको दायरामा ल्याउँदैन? अनि केही राजनीतिक दलहरू यस्तो गम्भीर विषयमा आफ्ना नेतालाई बचाउनका लागि सडकमा आउँछन्, लाज लाग्नु पर्दैन? अपराधको विषयमा पनि अपराधलाई राजनीतिकरण गर्न पाइन्छ, अपराधको राजनीतिकरण हुन्छ। यो विषयमा सर्वेन्द्र सरले नै धेरै कुरा बोल्नुहुनेछ। अब अर्थ मन्त्रालयको जवाब, कानुन मन्त्रालयको जवाब, विभिन्न मन्त्रालयको जवाफ के छ भने हामीले पहिलाको बजेट भाषणमा नै 5 लाख रुपियाँ दिने गरी व्यवस्था गरेका छौँ। अहिले हामीले सहकारीसँग सम्बन्धित अध्यादेश पनि ल्याएका छौँ। अब हामी समस्याको समाधान गर्छौँ भन्छ। उहाँहरू सबैको जवाफको मूल जिस्ट यति छ। तपाईँले आजसम्म चाहिँ किन समस्या समाधान गर्नु भएन त्यो कुरा उहाँहरू बोल्नुहुन्न। अब कहिले समस्या कसरी गर्नुहुन्छ त्यो पनि बोल्नुहुन्न। उहाँहरूको गोल मोटोल कुरा छ। हामीले 5 लाख रुपियाँ दिने बजेट कहाँ दिनुभयो त, कहिले दिनुभयो? हामीले यो दिनबाट दिन सुरु गऱ्यौँ, यतिजना दियौँ भन्नु पऱ्यो नि। र हामीले अदालतमा त्यही भन्यौँ, उहाँहरूले 5 लाख रुपियाँ दिन्छौँ भनेका भरमा हुँदैन। आजबाट यो मितिबाट यो प्रक्रियाले हामीले 5 लाख रुपियाँ दिन सुरु गऱ्यौँ भन्नुभयो भने त्यो सरकारको विश्वसनीयता हुन सक्छ। खालि कागजमा लेखेर र भन्नका लागि भनेर काम चाहिँ नगर्ने जुन किसिमको प्रवृत्ति सरकारले देखाएको छ त्यो दुर्भाग्यपूर्ण छ भनेर हामीले भनेका छौँ। यी कुराहरूलाई तपाईँहरूले आम नागरिक पुर्याउनु पर्दछ र सरकारको यो गैर जिम्मेवारीपनको घोर भर्त्सना गरिनु पर्दछ। सहकारी विभागले दिएको जवाफ पनि त्यस्तै अनुत्तरदायी जवाफ छ। अब अदालतले गरेको आदेशको विषयमा म तपाईँहरूलाई केही कुराहरू राख्छु। म पहिलो आदेश जुन भयो त्यो आदेशको अलिकति म पढेरै सुनाउँछु। 2081 साल पौष 7 गते भएको जुन आदेश छ यसको के के कुराहरू मात्रै पढ्छु। सर्वोच्च अदालतबाट भएको आदेश, रिट निवेदकहरूले उठाएको विषय सहकारी संस्थामा देखिएको समस्याका समाधानका लागि भए गरेका काम कारबाही र भविष्यमा गर्नुपर्ने व्यवस्थाका सम्बन्धमा भएको योजना, नीति वा कार्यका कार्यक्रमसहित छलफल गर्न नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहकारी विषय हेर्ने सचिव, अर्थ मन्त्रालयका सचिव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव, कानुन तथा न्याय संसदीय व्यवस्था मन्त्रालयका सचिव, नेपाल राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्था नियमन विभागका निर्देशक, सहकारी विभागका रजिस्ट्रार र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका कार्यालयका सदस्य सचिव समेतलाई पेशीका दिन छलफलका लागि स्वयं उपस्थित हुन अदालतमा बोलाइएको छ। भनेपछि अदालतले बहुत गम्भीर रूपमा लियो यो विषयलाई र तपाईँ आउनुहोस्, अब कसरी समस्याको समाधान गर्नुहुन्छ अदालतलाई विश्वास तुल्याउनुहोस् भन्यो अदालतले। उहाँहरू अदालतमा आउनु पनि भयो र उहाँहरूले दिएको जवाफ अघि मैले भने उहाँहरूको जवाफ चाहिँ गोलमटोल, अनुत्तरदायी र समस्याको समाधान गर्ने दिशामा छैन। र त्यस पछाडि विभिन्न आदेश गरेर अदालतले के भनेको छ भने यो एउटा गम्भीर विषय हो र यो गम्भीर विषयमा सरकार गम्भीर हुनुपर्दछ। यो समस्याको समाधानमा सरकारले के गर्न सक्छ योजनासहित अदालतमा पेश गरोस् भनेर अदालतले भनेको छ। त्यो योजना, समस्या समाधान गर्ने योजना अहिलेसम्म पनि उहाँहरूले पेश गर्नुभएको छैन र अदालतले सरकारलाई समय दिएको छ र फागुन 18 गते पुनः सुनवाईको लागि अदालतमा उपस्थित हुनको लागि अदालतले आदेश गरेको छ। मैले अदालतको यति कुरा राखिसके पछाडि मैले यहाँहरूलाई के निवेदन गर्छु भने अदालत सरकार होइन, तर अदालतले सरकारलाई जिम्मेवार बनाउँछ। अदालतले गम्भीर रूपमा आदेश गरेको छ र यहाँहरूको आन्दोलनले, यहाँहरूको चेतना कार्यक्रमले अदालतका आदेश पालना गर भन्ने माग पनि यहाँहरूको मागमा हुनु पर्यो। अदालतको आदेश पालना गर भन्ने कुरा यहाँहरूले राख्नु पर्यो। अब मैले यहाँहरूको माग हेरेँ, यहाँहरूको आन्दोलन गर्ने यहाँहरूको रहर होइन। तपाईँले निक्षेप गरेको पैसा पाउनु भने किन आन्दोलन गर्नु पर्यो, किन सडकमा जानु पर्यो, किन धुलो खानु पर्यो? तर तपाईँहरू बाध्य हुनुहुन्छ। आज आफूले राखेको रकम फिर्ता नपाएका कारणले कतिपय वृद्ध वृद्धाहरू उपचार गर्न नपाएर मृत्युवरण गर्नु परेको अवस्था छ। यस्तो एउटा जटिल र मानवीय रूपमा संवेदनशील अवस्था हुँदाखेरि तपाईँहरू आन्दोलनमा जानु परेको छ र सरकार सरकार स्वयंले यो समस्या समाधान गर्ने ठोस कदम, ठोस कार्यक्रम नल्याएको कारणले सरकारलाई जिम्मेवार बनाउनु परेको छ। अब सरकार भनेको अहिलेको सरकार मात्रै होइन, यो समस्या आज मात्रै उठेको होइन। काङ्ग्रेस पनि सरकारमा छ, माओवादी पनि सरकारमा छ, एमाले पनि सरकारमा छ, राप्रपा पनि सरकारमा छ, रासोपा पनि सरकार, यी सबै सरकारमा छन्। तर यी सबैले समस्याको समाधान गरेनन्। त्यसैले यहाँहरूको माग के हुनु पर्यो भने त्यो सरकार भनेको अहिलेको ओली सरकार मात्रै होइन, हिजैदेखि आजसम्मका सम्पूर्ण राजनीतिक दलका नेताहरू र सरकारमा बसेका सम्पूर्ण व्यक्तिहरू तपाईँहरू जिम्मेवार बन्नुहोस् र यो समस्याको समाधान गर्नुहोस् भन्ने तपाईँहरूको आवाज हुनु पर्यो। अब अर्को आवाज त मलाई के लाग्छ भने तपाईँहरूले विभिन्न ठाउँमा आन्दोलन गर्दै हुनुहुन्छ, म त्यसको सफलताको कामना गर्दछु, तर त्यतिले पुग्दैन। तपाईँहरूको आन्दोलन अब काठमाडौँ केन्द्रित नै हुनुपर्छ र काठमाडौँमै आन्दोलन गरिनु पर्यो र तपाईँहरूले आह्वान गर्नु पर्यो। काठमाडौँमा पनि थुप्रै सहकारी पीडित छन्, सहकारी पीडित नभएका हामी जस्ता नागरिक, मेरो सहकारीमा एक पैसा पनि छैन, मैले लिनु पनि छैन, दिनु पनि छैन, म जस्ता सहकारीसँग कुनै सरकारी नभएका व्यक्तिहरू पनि हामी छौँ। तपाईँहरूले काठमाडौँवासीहरूलाई के आह्वान गर्नु पर्यो भने काठमाडौँ बाहिरबाट आउने सहकारी पीडितलाई आन्दोलनभरि तपाईँको घरमा बस्न दिनुहोस्, खान दिनुहोस् भनेर अनुरोध गर्नु पर्यो। म भन्छु, हामी पनि त्यो अनुरोध गर्छौँ। जति पनि काठमाडौँ बाहिरबाट सडकमा आएर आन्दोलन गर्नुहुन्छ, तपाईँले रिक्वेस्ट गर्नु पर्यो, एउटा अफिस बनाउनुहोस् र कसले कतिजनालाई आफ्नो घरमा राख्न सक्नुहुन्छ हामीलाई जानकारी दिनुहोस्, यो नम्बरमा जानकारी दिनुहोस् र तपाईँहरूको कन्ट्याक्ट नम्बर दिनुहोस् भनेर आह्वान गर्नु पर्यो। र तपाईँले बाहिर जति मान्छेहरू हुन्छ, 5,000, 10,000, 50,000 जति आउनु होला पीडितहरू, त्यो सबैलाई काठमाडौँमा तपाईँहरूको आन्दोलन सफल नभएसम्म तपाईँहरूले बस्न र खाना दिनुहोस् भनेर काठमाडौँका वासीहरूलाई, काठमाडौँका नागरिकहरूलाई तपाईँहरूले अनुरोध गर्नु पर्यो। म पनि अनुरोध गर्छु, आम काठमाडौँवासीहरूले काठमाडौँ बाहिरबाट काठमाडौँमा आएर आन्दोलन गर्ने सहकारलाई कम्तीमा एकजनालाई या दुईजनालाई, म आफै भन्छु, म 5 जनाको जिम्मा म लिन्छु। ईश्वरजीले मेरो भागमा 5 जना पीडितहरू राखिदिनु भयो भने तपाईँको आन्दोलन गरे उहाँहरूको जिम्मा म लिन्छु। धेरैको त म लिन सक्दिनँ, तर एकजनाको त एकजना एउटा घरले लिइदिन सक्छ नि, दुईजना त लिइदिन सक्छ नि। तपाईँले यो आह्वान गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूको आन्दोलनले एउटा मूर्त रूप पाउनेछ र तपाईँहरूको आन्दोलनको एउटा मागमा अर्को के थप्नु पर्यो भने आन्दोलन गर्नका लागि काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा आउने व्यक्तिको जति खर्च हुन्छ त्यो खर्च सरकारले बेहोर्नुपर्छ, किनकि तपाईँहरूको रहर होइन, तपाईँहरूको मागमा एउटा कुरो थप्नै पर्दछ। र यदि त्यो खर्च सरकारले दिएन भने भोलि हामी अदालत जान्छौँ भन्ने कुरा पनि तपाईँहरूले राख्नुहोस् र भोलि हामी अदालतमा गएर क्लेम गर्ने कुरा तपाईँहरूलाई सहयोग गर्छौँ। धन्यवाद।